नमस्कार, न्यू आइपिओ इन्फर्मेसन च्यानलमा हजुरहरू सम्पूर्णमा स्वागत छ। फेरि पनि दुईवटा कम्पनीहरूले राइट सेयर निष्कासन गर्ने भएका छन् र ती कम्पनीहरू रहेका छन् हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेड र पिपुल्स पावर कम्पनी लिमिटेड। यी दुई कम्पनीहरूले हकपत सेयर यानि कि राइट सेयर निष्कासन गर्ने भएका छन्। यता हिमालयन रिइन्सुरेन्स कम्पनीले भने साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा कम्पनीले लाभांश वितरण तथा हकपत सेयर निष्कासनको प्रस्ताव पारित गरेको छ भने पिपुल्स पावर कम्पनी लिमिटेडले विद्युत नियमन निकायबाट हकपत सेयर यानि कि राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ। हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेडको साधारण सभा सम्पन्न भएसँगै कम्पनीले अब हकपत सेयर पनि निष्कासन गर्न अनुमति पाउने पक्का भएको छ र यो कम्पनीको कति प्रतिशत हकपत सेयर निष्कासन हुँदैछ र कम्पनीको सेयरलाई कहिलेसम्म खरिद गर्ने लगानीकर्ताहरूले कम्पनीले निष्कासन गर्ने हकपत सेयरमा आवेदन दिन सक्नेछन्, कम्पनीको हकपत सेयरमा आवेदन दिने या नदिने, आवेदन दिएको खण्डमा हामीलाई फाइदा होला या नहोला, त्यस्तै पिपुल्स पावर कम्पनी लिमिटेडको पनि हकपत सेयर यानि कि राइट सेयरमा आवेदन दिने नदिने र यो कम्पनीले कहिलेसम्ममा राइट सेयर निष्कासन गर्दैछ र कम्पनीले कति किता हकपत सेयर निष्कासन गर्ने भएको हो र पिपुल्स पावर कम्पनीले निष्कासन गर्ने हकपतमा आवेदन दिँदा फाइदा होला या नहोला, कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, त्यस्तै कम्पनीको अहिलेको मार्केट प्राइस कति रहेको छ त भनेर यी दुई कम्पनीको बारेमा सम्पूर्ण विषयवस्तुलाई समेटेर यो भिडियोभित्र रहेर चर्चा गर्नेछौँ। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई एउटा लाइक पनि गर्नुहोला। अब भने लागौँ आजको विषयवस्तुतर्फ। सबैभन्दा पहिले हिमालयन रिइन्सुरेन्स कम्पनीको लाभांश वितरण, हकपत सेयर यानि कि राइट सेयर निष्कासन सम्बन्धी सम्पूर्ण जानकारी। हिमालयन रिइन्सुरेन्स कम्पनी लिमिटेडको वार्षिक साधारण सभा सम्पन्न भएको छ। कम्पनीको तेस्रो वार्षिक साधारण सभा राष्ट्रिय सभा गृह प्रदर्शनी मार्ग काठमाडौँमा सम्पन्न भएको हो भने उक्त सभामा गत आर्थिक वर्ष 2079-80 का लागि प्रस्तावित 4% बोनस सेयर र कर प्रयोजनार्थको लागि 0.21% नगद लाभांश गरी कुल 4.21% लाभांश वितरण गर्ने प्रस्ताव पारित भएको छ भने सभामा बोनस सेयर वितरण पश्चात कायम हुने चुक्ता पुँजीमा 80% यानि कि 1:0.80 अनुपातमा हकपत सेयर यानि कि राइट सेयर निष्कासन गर्ने विशेष प्रस्ताव भने पारित भएको छ। यसर्थ कम्पनीको हकपत सेयर यानि कि राइट सेयरमा सेयरधनीहरूले 10 किता होल्ड गर्नुभएको खण्डमा 8 किताको लागि र 20 किता होल्ड गर्नुभएको खण्डमा 16 किताको लागि, त्यस्तै 100 किता होल्ड गर्नुभएको खण्डमा 80 किताको लागि आवेदन दिन भने सकिनेछ। र त्यस्तै कम्पनीले अब हकपत प्रयोजनार्थ बुक क्लोज मिति पनि तय गर्नेछ र त्यो बुक क्लोज मिति अगाडि नै तपाईहरूले यो कम्पनीको सेयरलाई खरिद गरेर होल्ड गर्नुभएको खण्डमा भने कम्पनीले निष्कासन गर्ने राइट सेयरमा आवेदन दिन भने सकिनेछ। कम्पनीले फेस भ्यालु यानि कि अङ्कित मूल्य 100 रुपैयाँका दरले नै हकपत सेयर यानि कि राइट सेयर निष्कासन गर्नेछ र यो कम्पनीको आइपिओमा भने हामीले प्रिमियम मूल्य थप गरी आवेदन दिएका थियौँ भने कम्पनीले निष्कासन गर्ने हकपतमा भने 100 रुपैयाँमा नै आवेदन दिन सकिने व्यवस्था रहेको हुँदाखेरि कम्पनीले निष्कासन गर्ने हकपत सेयरमा आवेदन दिने सोचमा हुनुहुन्छ भने कम्पनीको सेयरलाई होल्ड गरेर राख्न पनि सक्नुहुनेछ। यदि कम्पनीको हकपत सेयरमा आवेदन नदिने सोचमा हुनुहुन्छ भने तपाईहरूले यो कम्पनीको सेयरलाई सेल गरेर प्रफिट बुक गर्न पनि सक्नुहुनेछ। र कम्पनीको साधारण सभामा गत आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदनमाथि छलफल गरी पारित गर्नुका साथै 2080 असार मसान्तको वित्तीय विवरणहरू पारित तथा चालु आर्थिक वर्षको लागि लेखा परीक्षकको नियुक्ति गर्ने प्रस्ताव पारित भएको छ। त्यसैगरी सभाबाट 2 जना सर्वसाधारण र 1 जना संस्थापक सञ्चालकको निर्वाचन गर्ने प्रस्ताव समेत पारित भएको छ। कम्पनीको बोनस सेयरको हकमा कुरा गर्ने हो भने आइपिओ प्राप्त गरेर होल्ड गर्नुभएका सेयरधनीहरू र कम्पनीको बुक क्लोजभन्दा अगाडि नै कम्पनीको सेयरलाई खरिद गरेर होल्ड गर्नुहुने लगानीकर्ताहरूले 4% दरले बोनस सेयर प्राप्त गर्न भने सक्नुहुनेछ। कम्पनीको सेयर आइपिओ प्राप्त गरेर 10 किता होल्ड गर्नुभएको खण्डमा भने कम्पनीको बोनस सेयर 0.4% र कम्पनीको सेयर 30 किता प्राप्त गर्नुभएको छ भने 1 किता .02 बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै 100 किता कम्पनीको सेयरलाई खरिद गरेर होल्ड गर्नुभएको छ भने 100 किता बराबर 4 किता भने तपाईहरूले प्राप्त गर्न भने सक्नुहुनेछ।
त्यस्तै अर्को हाइड्रो सेक्टरको कम्पनी पिपुल्स पावर लिमिटेडले हकपत सेयर निष्कासनका लागि विद्युत नियमन आयोगबाट अनुमति पाएको छ। कम्पनीले 50% अर्थात् 1:0.50 को अनुपातमा हकपत सेयर निष्कासन गर्न अनुमति पाएको हो र यो कम्पनीले हकपत प्रयोजनार्थ बुक क्लोज मिति भने तय गरेको छैन र बुक क्लोज मिति तय गर्नु अगाडि नै कम्पनीको सेयरलाई खरिद गरेर अर्थात् कम्पनीको सेयरलाई अलरेडी होल्ड गर्नुभएका सेयर धनीहरूले भने कम्पनीले निष्कासन गर्ने हकपत सेयर यानि कि राइट सेयरमा भने आवेदन दिन भने सक्नुहुनेछ। कम्पनीको सेयर 10 किता होल्ड गर्नुभएको छ भने 5 किताको लागि र 100 किता होल्ड गर्नुभएको खण्डमा भने 50 किताको लागि आवेदन दिन सक्ने व्यवस्था गर्दै कम्पनीले हकपत सेयर निष्कासन गर्ने भएको छ। कम्पनीले हकपत सेयर निष्कासनको लागि अनुमति पाइसकेको हुँदा अब केही दिन पश्चात कम्पनीले हकपत सेयर निष्कासन गर्ने मिति समेत सार्वजनिक गर्नेछ। विद्युत नियमन आयोगको फागुन 15 गते बसेको सञ्चालक समितिको बैठकले कम्पनीलाई हकपत निष्कासनका लागि स्वीकृति प्रदान गरेको हो भने कम्पनीले हकपत निष्कासनको अनुमति माग गर्दै गत मङ्सिर 19 गते आयोगमा आवेदन दिएको थियो। अनुमति पाएसँगै अब कम्पनीले हकपत निष्कासनको प्रस्ताव आगामी वार्षिक साधारण सभाबाट अनुमोदन गर्नेछ। कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुपर्दा 80-81 को सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार यो कम्पनीको प्रति सेयर आम्दानी इपिएस 1 रुपैयाँ 35 पैसा रहेको छ भने पिई रेसियो 248 रुपैयाँ 15 पैसा रहेको छ। त्यस्तै बुक भ्यालु 97 रुपैयाँ 48 पैसा रहेको छ र यो कम्पनीको वित्तीय अवस्था हेर्दा इपिएस भने थोरै भए पनि पोजिटिभमा रहेको देख्न सकिन्छ। त्यस्तै बुक भ्यालु भने नेगेटिभमा रहेको छ। कम्पनीको वित्तीय अवस्था हेर्दा कम्पनीलाई त्यति नराम्रो भन्न चाहिँ सकिने अवस्था रहेको छैन, किनभने हाइड्रो पावर कम्पनीहरूको प्रायजसो वित्तीय अवस्था यस्तै नै हुने गर्दछ। र कम्पनीको यो भिडियो बनाउँदाको समयमा मार्केट प्राइसको कुरा गर्ने हो भने 335 रुपैयाँ रहेको छ भने 52 विकको हाई र लोमा हेर्ने हो भने हाईमा 427 रुपैयाँसम्म पुगेको छ भने लोमा 198 रुपैयाँ 10 पैसासम्म झरेको छ। त्यस्तै 120 दिनको एभरेजमा हेर्ने हो भने 268 रुपैयाँ 64 पैसा रहेको देख्न सकिन्छ। र कम्पनीको मार्केट प्राइस भनेको 52 विकको हाईको आसपासमै रहेको हुँदा कम्पनीको मार्केट प्राइस भने एकदमै राम्रो रहेको छ। त्यसैले यो कम्पनीको हकपत सेयरमा आवेदन दिने सोचमा हुनुहुन्छ भने तपाईहरुले पनि मजाले आवेदन दिन भने सक्नुहुनेछ। यदि कम्पनीले निष्कासन गरेको राइट सेयरमा आवेदन दिएर सर्ट टर्ममा यो कम्पनीको सेयरलाई सेल गर्नुभएको खण्डमा भने एक किता बराबर 100 देखि 150 सम्म प्रफिट गर्न सक्ने सम्भावना भने बढिरहन्छ। यदि लङ टर्मको लागि राख्न चाहनुहुन्छ भने यो कम्पनीको सेयरबाट लाभांशको आश भने चाहिँ गर्न सकिने अवस्था रहेको छैन र यो कम्पनीले अहिलेसम्म सेयर धनीहरूलाई कुनै पनि डिभिडेन्ड वितरण भने गरेको छैन। यो त थियो हिमालयन रिइन्सुरेन्सको बोनस र हकपत सम्बन्धी जानकारी र पिपुल्स पावर कम्पनी लिमिटेडले निष्कासन गर्ने हकपत सम्बन्धी जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र केही प्रश्न अर्थात् यी कम्पनीहरूको राइट सेयरमा आवेदन दिने सोचमा हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल नोटिफिकेसनलाई अन गर्न भने पनि नभुल्नुहोला। हस् त, नमस्ते।